त्यसपछि मैले त्यो बाहेक चाहिँ जापानमा नाकाउ भन्ने एउटा जापानिज फास्ट फुड, जापानिज फुड बेच्ने तर फास्ट फुड टाइपको नाकाउ भन्नेमा नि काम गरेँ। त्यसपछि डङ्की होते भन्ने एउटा सुपर मार्केट छ, त्यसमा पनि काम गरेँ। डङ्की होते र नाकाउमा चाहिँ मैले सबसे धेरै लामो समय काम गरेँ। म चाहिँ डङ्की होते र नाकाउको मेन मलाई काम लागेको भनेको डङ्की होतेमा काम गरेको चाहिँ सामान कसरी छिटो छिटो लिएर आउने, त्यो सामानलाई कसरी छिटो छिटो बेच्ने, अनि त्यसपछि सामान जहिले पनि एक ठाउँमा मात्रै राखिराख्दा त्यसको चाहिँ अलि प्रदूषित हुन्छ त्यो सामान, त्यसलाई चाहिँ नि कसरी ठाउँ चेन्ज गरिराख्ने, त्यसपछि सामान चाहिँ कसरी मिलाएर कस्टमर आँखा पर्ने गरी राख्ने, अनि सामान एकदमै खचाखच भएको ठाउँमा कसरी मिलाएर राख्ने, त्यो कुरा चाहिँ मैले डङ्की होतेबाट सिकेँ। र डङ्की होतेबाट अर्को सिकेको भन्ने कुरा चाहिँ कसरी चाहिँ कस्टमरलाई चाहिँ नि कुनै पनि क्वेसन सोधेको बेलामा कसरी उसलाई चित्त बुझ्ने गरी कसरी रियल एन्सर दिएर चाहिँ नि उसलाई चित्त बुझ्ने तरिकाले उसलाई डिल गर्ने भन्ने कुरा चाहिँ मैले डङ्की होतेबाट सिकेँ।